साथीहरू नमस्कार। आज चाहिँ म तिते वाचिपा बनाउन गइरहेको छु र कुखुराको मासुमा झोल सुप बनाएर खान गइरहेको छु। कस्तो हुन्छ हेरिदिनु होला, कमेन्ट लाइक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। चारवटा प्याज, वाचिपाको लागि 5वटा यो सुकेको खोर्सानी हाल्न गइरहेको छु। मेरो सामग्रीहरू तयार भयो। प्याज, 5वटा खोर्सानी, यहाँ लसुन। अब यसलाई लसुनलाई हल्का कुट्ने छु। आजको मेरो रेसिपी भनेको लोकल कुखुराको यसलाई चाहिँ सुप बनाएर खाने हो। यो चाहिँ वाचिपाको लागि मासु कटिङ भइरहेको छ। कस्तो हुन्छ हेरिदिनु होला तपाईहरुले पनि। लसुनको पेस्ट पनि तयार भयो। आज चाहिँ म पहिला वाचिपा बनाउने छु। वाचिपाको लागि मासु तयार छ। यता झोल जो सुपको लागि मासु रेडी छ। लोकल घरमा पालेको लोकल कुखुरा हो। कराही तातियो। तितेको लागि तितेको लसुनको पेस्ट, यो चाहिँ मैले वाचिपाको लागि फ्राई गर्दैछु मासु, मसिनो मसिनो पिस गरेर।
धेरै भुट्नु हुँदैन, तितो हुन्छ भरे फेरि। फुस्रो फुस्रो टाइपको तितो हुन्छ। वाचिपा। वाचिपा। भान्से भएर चाख्नु त परिगयो, कस्तो भएछ चाखी हेरौँ वाचिपा। कस्तो भएछ चाखी हेरौँ। फ्यान्टास्टिक। म हो स्पेसल कुक घरको, बिहान बेलुका दोनों टाइम हम बनाएगा। हा हा। अब चाहिँ मासु पकाउन गइरहेको छु। लोकल भालेको मासु अब सुप लाउने यसमा। फ्यान्टास्टिक भयो। सुपै मिठो मासुभन्दा। तिते सुप।
यम्मी।